छैन, के भएको त्यो केही कुरो नि केही थाहा नि नभएको हो।
उहाँको विवाह भइसक्यो कि के छ?
विवाह भएको थियो, विवाह भइगएन। विवाह भइसकेपछि अनि बाहिरै नगइकन म पैसा कमाउनु सक्दैन भन्यो। त्यहाँबाट अब पैसा तिरेर कमाउनु जान्छु भनेर उसको खुसीले अब पासपोर्ट, अब म त लाटो मान्छे के थाहै छैन, ऊ आफै पासपोर्ट बनाएर यताउति गरेर अनि जान ठिक परेको छ। जान ठिक परेपछि अनि उता उता पैसै जाने कि विदेश जाने, यहाँतिर कति ठाउँ काम गर भन्दा उसले भएन, कामै नगर्ने भन्यो। त्यहाँबाट विदेशै जाने भने विदेश जानलाई अनि ऋण गरेर पठाए।
कति ऋणमा पठाउनु भएको थियो? कति ऋण गर्नुभयो?
त्यति बेर कति भन्छन्, कहीँ पनि आउँदैन छैन।
फेसबुकमा हुनुहुन्न उहाँ? फेसबुक चलाउनुहुन्थ्यो होला।
चलाउँथ्यो नि, यहाँ चलाउनु भन्दैन। अब यहाँ पहिला यहीँ पढ भनेर पढ्छु भने यहीँ पढ्नु राखेको, काठमाडौँ बस्यो। काठमाडौँ बसेर पढ्दा पढ्दै एक वर्ष जति यहाँ गाउँमा पढ्यो, के काठमाडौँ पढ्यो। त्यहाँबाट पछि त्यही केटीसँग लभ भएछ।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज एउटा साह्रै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ एकजना बुवा हुनुहुन्छ। आफ्नो छोरालाई वैदेशिक रोजगारको लागि उहाँले दुबई पठाउनु भएको रहेछ। 5 वर्षदेखि उहाँ अत्तो पत्तो छैन, फोन सम्पर्क पनि छैन, सम्पर्कविहीन हुनुभएको छ। उहाँको छोरा दुबई जानुभएको थियो, तर उहाँले यतिखेर उतै हराउनु भयो। यही विषयमा आज हामीले यहाँहरू समक्ष लिएर आएको छु भिडियो। यहाँलाई स्वागत छ बुवा, स्वागत गर्न चाहन्छु। नमस्कार बुवा।
नमस्कार।
तपाईँ कहिले आइपुग्नु भयो उता सिन्धुपाल्चोकबाट काठमाडौँ?
सिन्धुपाल्चोकबाट हिजो आएको म।
हिजो आउनुभएको?
हजुर, हिजो बिहान हिँडेर बेलुका कि दिउँसो 1:30 बजी आइपुगेको थिएँ।
ए, छोरा 5 वर्ष अगाडि पठाउनु भएको रहेछ दुबई, होइन?
हजुर, 5 वर्ष।
कहिलेसम्म चाहिँ सम्पर्क हुनुहुन्थ्यो उहाँ?
1.5 वर्षसम्म सम्पर्कमा थियो, त्यहाँदेखि उता सम्पर्क छैन। के भएको त्यो केही कुरो नि केही थाहा नि नभएको हो।
उहाँको विवाह भइसक्यो कि के छ?
विवाह भएको थियो, विवाह भइगएन। विवाह भइसकेपछि अनि बाहिरै नगइकन कमाउनु सक्दैन भन्यो। त्यहाँबाट अब पैसा तिरेर कमाउनु जान्छु भनेर उसको खुसीले अब पासपोर्ट, अब म त लाटो मान्छे के थाहै छैन, ऊ आफै पासपोर्ट बनाएर यताउति गरेर अनि जान ठिक परेको छ। जान ठिक परेपछि अनि उता उता पैसा खोजेर।
हजुरको नामबाट जान्न चाहन्छु, हजुरको नाम चाहिँ के पर्यो?
परशुराम कार्की हो म।
परशुराम कार्की।
हजुर,
जो हराउनु भएको छ नि छोराको नाम?
भुपेन्द्र कार्की।
भुपेन्द्र कार्की।
हजुर,
कतिजना छोराहरू हजुरको?
त्यो एउटा मात्रै छोरा हो। त्यो एउटा मात्रै छोरा भएपछि बिहे नगरिकन, उमेर नभइकन बिहे गरिदियो।
कति वर्षको उमेरमा बिहे गर्नुभयो उहाँले?
19 वर्षमा बिहे गरिदियो।
19 वर्षमा है।
हजुर, 19 वर्षमा बिहे गरिदियो। त्यहाँबाट पछाडि अनि विदेशै नगई नहुने रे, विदेश जाने भनेर विदेश जान पासपोर्ट बनाए।
आफ्नो टोलमा, तपाईँको टोलमा वरिपरि उसको साथीभाइहरू होलान्, उनीहरू पनि विदेशमा छन् त्यहाँ?
छैन,
अनि उहाँलाई फेरि कसरी विदेशै जान्छु जस्तो लागेछ?
उनीहरू विदेशै जाने के सोच आयो, के गरे, कस्तो भयो, त्यहाँबाट विदेशै जाने कि विदेश जाने, यहाँतिर कति ठाउँ काम गर भन्दा उसले भएन, कामै नगर्ने भन्यो। त्यहाँबाट विदेशै जाने भने विदेश जानलाई अनि ऋण गरेर पठाए।
कति ऋणमा पठाउनु भएको थियो? कति ऋण गर्नुभयो?
त्यति बेर 2 लाख भयो कि अरे।
2 लाख।
हजुर, 2 लाख सिद्ध्याए।
त्यो ऋण तिरिसक्नु भएको छ कि के छ?
तिरेको छैन, मैले तिरेको छैन। मैले त झन् कहाँबाट तिर्नु सक्दै नसक्ने मान्छे।
अनि 5 वर्षसम्म त्यो त ब्याजमा लिनुभयो होला नि, होइन?
ब्याज तिरेको छैन, ब्याज तिर्दिनँ नि भनिदिएको छु, अहिलेसम्म त भनेको छैन।
अहिले साहुले के भनेको छैन?
अब
त्यो त ब्याजको स्याज धेरै भयो होला त पैसा त।
विदेश गएको छ छोरा, आउँछ होला, ब्याज तिर्छ होला नि भन्दा होला नि। अब मलाई चाहिँ केही भनेको छैन। एक ठाउँको चाहिँ अलिकति 60-70 हजार छ, त्यसको चाहिँ ब्याज तिर्नुपर्छ, वर्षमा पनि तिरिरहेको छ, अरूको तिरेको छैन।
कति लगानी गरेर जानुभएको तपाईँको छोरा?
2 लाख भन्थ्यो, मलाई पनि त्यति राम्रो थाहै छैन नि। उसले अब 2 लाख लाग्यो भने 2 लाख ठिक गरेर खोजेर पठाइदिए हो, त्यो सबै ऋणमै हो।
1.5 वर्षसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँ, सम्पर्कमा हुनुहुन्थ्यो होइन?
थियो थियो थियो, अलिअलि पैसा पनि पठाउँथ्यो। अब कहिले 10,000 12,000 यस्तो, कहिले 25,000सम्म पठाउँथ्यो।
कति जति पठाइसक्नुभयो यतिखेरसम्म पैसा?
त्यो चाहिँ कतिसम्म भयो त्यो पनि अब लेखेर राखेको छैन मैले, कति भयो भन्न चाहिँ। अब 1.5 वर्षसम्म चाहिँ पठाएको थियो, अलिअलि पठाएको थियो, फोन पनि गर्थ्यो। त्यहाँदेखि उता चाहिँ फोन पनि छैन, पैसा पनि छैन।
बुहारी कहाँ हुनुहुन्छ?
बुहारी त अब माइतमै, माइतमा भन्दा नि अहिले माइतबाट पनि बाहिरै छ, इन्डियातिर पो गएको छ भन्छ।
माइतमा।
उनीहरूले पनि यता पनि फोन गर्दैन मलाई नि। अझ त ऊ पनि रिसा होला नि त, अब छोरा हरायो, नातिनी छ
नाति नातिना के छ? कहाँ हो, कहाँ छन् नातिना छ?
बुटोल।
माइतमै?
हजुर हजुर, मावलीमा छ।
ए, माइती चाहिँ बुटोल हो।
नातिनी चाहिँ।
जस्तो तपाईँको छोरा हराएको 5 वर्ष भन्नुभयो होइन, दुबई गएको 5 वर्ष भन्नुभयो, अनि 1.5 वर्षसम्म चाहिँ सम्पर्कमा रहनुभयो, त्यसपछि सम्पर्क विहीन हुनुभयो। यो बिचमा मिडियाबाट किन खोज्नु भएन? अहिले आएर
अहिले मात्रै हो खोजेको। यो मिडिया भन्ने नि अब थाहा नै थिएन। अब हामी त गाउँमा भयो नि केही थाहा नै हुँदैन।
पहिला पनि त खोज्दाखेरि हुन्थ्यो नि।
अनि उताबाट त केही खोजेको गरेको केही पनि गरेको थिएन। अहिले पो अनि यहाँ छोराले पो यसो गरौँ त भनेर भनेर अनि गरेको हो।
छोराको कतिको याद आउँछ यहाँलाई?
याद त आउँछ नि, अब याद आएर के गर्नु त, आमा घरमै छ।
आमा कहाँ हुनुहुन्छ? उहाँले चाहिँ के भन्नुहुन्छ?
अब ऊ त खोज्नुपर्छ, अब सय निकाल्नुपर्छ भन्छ नि, अब निकाल्नु अब कहाँबाट निकाल्ने खोइ अब भनेर अनि त्यसो माथि मिडियामा लाउँदाखेरि केही हुन्छ कि भनेर चाहिँ अनि अहिले गराएको हो।
उमेरले कति वर्ष पुग्नुभयो यतिखेर?
23 वर्ष।
होइन, तपाईँको उमेर चाहिँ कति भयो?
मेरो उमेर त 65मा लाग्यो, 65मा छु अहिले।
65मा लाग्नुभयो होइन। एउटा कुरो मलाई के आयो भने नि कुरो, जस्तो हजुर 65 वर्ष पुगिसक्नु भएको छ, आज भन्यो भोलि भन्यो गर्दा गर्दै आफ्नो दिन ढलिरहेको छ, छोरा हराउनु भएको छ होइन, मन त बुवाको रोएको होला पक्कै पनि है।
हजुर। रुएर रुएर के गर्नु, रुएर के गर्नु, चिच्याएर के गर्नु र अब आफ्नो ठाउँमा आफ्नो नेपालमा भए भए त यसो गरौँ त्यसो गरौँ भनेर खोज्न पनि हुन्थ्यो। अब त्यहाँ बाहिर अब कहाँ हो कहाँ हो, कसले खोज्ने के गर्ने त्यसो भनेर।
यस्तो खोज विदेशमा हराएको मान्छे, अलपत्र परेको मान्छेहरूको लागि पनि विभिन्न सरकारी निकायहरू छ नि, त्यहाँ जानु भएन?
हजुर, कहीँ नै गएको छैन म त, कहीँ गएको पनि छैन। अब म कहीँ जान पनि सक्दिनँ, अब यो काठमाडौँ डुल्न सक्दिनँ, घुम्न सक्दिनँ, मान्छे चिनिया कोही छैन, अनि कहाँबाट त्यो छोरो खोज्ने त कामै छैन, यादै छैन।
छोरा 23 वर्ष भन्नु भएन,
23 वर्ष।
अब के गर्नुहुन्छ त? छोराको हालत यस्तो रहेछ, अब तपाईँ पनि बुढाबुढी भइसक्नु भएको छ होइन, आमाको भनाइ के छ यसमा?
हजुर हजुर। आमा पनि त्यस्तै हो, अब आफैसँगै हो, उसलाई झन् के भन्नु, अब सय खोज्नुपर्छ भन्छ, निकाल्नुपर्छ भन्छ, म त त्यही भन्ने त हो नि, उसले त के
मनमा के लागिरहेछ यतिखेर हजुरलाई? भेटिन्छ जस्तो लाग्छ अथवा के छ?
अब भेटिन्छ जस्तो पनि लाग्छ। अब यस्तो गर्दा नभेटिन्छ है भन्ने आशय पनि छ। त्यसो गर्दा गर्दै नै अब भेटेन भने त अब के गर्नु,
आफ्नो परिवारको सदस्य हराउँदै गर्दा नि कहिलेकाहीँ सपनाहरू पनि आउँदो रहेछन् क्या,
कोही सपनामा हराउँदा पनि दिएको छैन, दिएको छैन।
सपनामा पनि देख्नु भएको छैन? कतै अप्ठ्यारोमा परेर त्यस्तो के भएको छ कि त्यो पनि हुनसक्छ।
के हो के हो। अब पहिला एकचोटि अब केटीको फोटोसोटो नै हाल्दैछ अरे पनि भन्थ्यो। अब हामीलाई त के थाहा हुनु, मलाई त थाहै छैन।
कसले केटीको फोटो हाले?
अब चाहिँ बुहारीहरूले भेटेको अरे, त्यो केटीसँग जोरै बसेर फोटो खिचेको रहेछ, फोटो हालेको रहेछ भन्थ्यो।
केटीसँग?
अब मलाई त थाहै छैन। बुहारी त्यसो भनेको थियो, अनि बुहारीले पनि टाढो टाढो भएर बुहारीले नि अहिले फोनसोन गर्दैन, केही गर्दैन,
बुहारीसँग सम्पर्क छैन अहिले तपाईँहरूको?
छैन। पोहोरसम्म थियो, अहिले छैन।
तपाईँको परिवार त यतिखेर त पुरै डामाडोल भएको रहेछ त छोराको कारणले गर्दा।
मेरो अब कति 40 वर्षमा पो जन्मिया हो कि अरे, 40मा हो कि 42मा पो हो कि।
40 वर्षको उमेरमा जन्मेको छोरा बुढेसकालमा जन्माउनु भएछ नि।
हजुर, बुढेसकालमा हो। पहिलाको बित्यो, पहिला बितेर पछि ल्याएको, पछि ल्याएर पो अनि भएको छोरो त्यो दोस्रो बिहेबाट।
ए, दोस्रो विवाहपछि। पहिलाको विवाह चाहिँ
गाउँमै थियो, गाउँमै बिहे गरेको थियो, ऊ बित्यो। ऊ बितिसकेपछि अनि पछाडि 2 वर्ष पछाडि छोरी छ, छोरी 3टा छोरी छ।
पहिलापट्टिकोबाट पनि बच्चाहरू थिएन? छोरी कति वर्षको, कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
छोरीहरू त यतै काठमाडौँतिर छ, कोही कोही उता गाउँतिर भइसक्यो।
विवाह भइसक्यो होला उहाँहरूको।
उनीहरूको त नाति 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 नै छ र त।
अब भोलिको दिनमा छोरा भेटिनु भयो भने त ठिकै छ होइन, नभेटिएको खण्डमा के हुन्छ बा? अब
अब न के हुन्छ के गर्ने हो त्यो त अब
गाउँ भनौँ अथवा समाजमा तपाईँको के भन्नुहुन्छ उहाँहरूले?
उनीहरू गाउँलेले त के भन्छ र, गाउँलेहरूले त अब के कहाँको के गर्यो के गर्यो हरायो बस्यो भन्ने छैन, छैन, कहीँ छैन, कोहीसँग छैन।
कसैसँग पनि सम्पर्क त गरेको होला कि कोहीसँग सम्पर्क गरेको छैन? त्यो त चक्कमन्न भयो नि, मर्या हो कि बाँच्या टाइपको भयो।
त्यो 1.5 वर्ष पछाडिदेखि चाहिँ कहाँ पनि छैन फोन सोन केही। अनलाइनतिर आउँछ भन्छन् तर त्यहाँ आएर अनि बिहे नगरी नहुने भनेर बिहे गर्नु लाए। बिहे 19 वर्षमा बिहे गरेँ।
कति वर्षको उमेरमा बिहे गरे हो? 19 वर्षमा बिहे गरे।
अनि बिहे गरिसकेपछि नगरी सुखै दिएन, बिहे गरिदियो। बिहे गरिसकेपछि ल बाहिर नगई नहुने रे, बाहिर गयो उता ऋण गऱ्यो, बिहे गरिदियो, उता बाहिर जाने भनेर ऋणै राखिदियो, ऋणै ऋणमा डुबाएर राखिदियो। उसले म बाहिर गएर कमाएर ल्याइहाल्छु नि भन्यो, ऋण तिर्नु त कहाँ मान्छे पो छैन, अत्तमत्तो छैन, यस्तो भयो।
अत्तो पत्तो छैन, अत्तो पत्तो छैन है अहिले। यहाँ काठमाडौँमा चाहिँ को हुनुहुन्छ तपाईँको?
काठमाडौँमा त त्यही छोरीहरू छ, अरू छैन।
अहिले यहाँ बस्नु भएको छ नि, उहाँ चाहिँ को पर्नुभयो?
उहाँ सालीको छोरा हो।
ए, सालीको छोरा।
हजुर।
हुन्छ, अब हामी पनि अब यो भिडियो सार्वजनिक गर्छौँ, कतै न कतैबाट।
हजुर।